गाइज हो, यहाँ चाहिँ बेलुन फुटाउने कार्यक्रम भइरहेछ,
रेखाको वरिपरि उभिदिनु होला सबैजना। हाम्रो बेलुन फुटाउने कार्यक्रम अब सुरु हुन लागेको छ।
बेलुन फुटाउने गेम भइरहेछ। आजको पिकनिकमा चाहिँ पिकनिक सँगसँगै धेरै नृत्य सँगसँगै हाँडी फुटाउने, बेलुन फुटाउने धेरै कार्यक्रमहरू चाहिँ रहेको जानकारी गराउँदछु।
सम्पूर्णलाई वरिपरि रेखाको वरिपरि उभिदिनु होला र बेलुन यहाँहरूले बेलुनको डिस्टेन्स चेक गरिदिनु होला। म आयोजक समितिका साथीहरूलाई भन्न चाहन्छु, बेलुन छोटो हुनु भएन, बेलुनको डिस्टेन्स लामो हुनु पऱ्यो है।
अन्तिमसम्म हेर्नु चाहिँ नभुल्नु होला।
बेलुन चाहिँ जसको छोटो छ त्यो लामो बनाइदिनु होला। बेलुनको डिस्टेन्स चाहिँ एकदम 1 फुटदेखि 1.5 फुट हुनु पऱ्यो है खुट्टादेखि। आफ्नो बेलुन जोगाउने, अरूको बेलुन फुटाउने, अन्तिममा जसको बेलुन अडिन्छ उहाँ विजयी हुनुहुन्छ यो खेलको रूपमा। ल खेलाडीहरू सुरु बस्नुहोस्, दसैँजना। बेलुन फुटाउने, अरूको बेलुन फुटाउने, आफ्नो बेलुन जोगाउने है।
साह्रो रमाइलो ल फुटिगयो एउटा, फुटी ल दुईवटा फुटिछ।
आउट भइहाल्यो, को फुटिसक्यो एउटा बेलुन। आफ्नो बेलुन जोगाउने, ल आउट भइसक्नु भयो। फुट्ने जति निस्किनुहोस्, फुट्ने जति बाहिर निस्किनुहोस्, बेलुन फुट्ने निस्किनुहोस्।
साह्रो रमाइलो हुँदो रहेछ गेम चाहिँ।
उहाँ आन्टी बेलुन फुटिसक्यो, उहाँ आन्टी बेलुन फुट्यो, होस् उहाँ आउट भइसक्नुभयो, उहाँको बेलुन फुटिसक्यो, आउनुहोस् न फेरि।
अन्तिममा तिनजना मात्रै बाँकी रहेको छ,
बेलुन फुट्ने जति बाहिर निस्किहाल्ने है।
तिनजना बाँकी छ अब। दियो दियो दियो,
छिटो छिटो बस्नुहोस्, छिटो बस्नुहोस्, ढिलो भइसक्यो उहाँ, छिटो बस्नुहोस्, छिटो
फुटायो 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 फुटाइगयो।
बस्नु न, छिटो छिटो, अरूको फुटाउने, आफ्नो जोगाउने। बेलुन फुटाउने प्रतियोगिता चलिरहेछ।
बाँकी चारजना छ अब।
उहाँ आउट भइसक्नुभयो। बाहिरबाट रेखाभन्दा भित्रमा पस्दिनु होला, रेखाभन्दा बाहिर नजाइदिनुहोस् है।
बाँकी टप थ्री छ अब,
रेखाभन्दा बाहिर गयो भने यो खेलको नियम उल्लङ्घन हुनेछ, आउट हुनेछ। रेखाभन्दा बाहिर गयो भने आउट हुनेछ।
तिनजना बाँकी छ।
आफ्नो बेलुन जलाउने, अरूको बेलुन फुटाउने कार्यक्रम हो यो।
गली सके जस्तो छ दिदीहरू।
एकदमै आकर्षक कार्यक्रम रहेछ। जो अन्तिममा आफ्नो बेलुन बचाउन सफल हुनुहुनेछ उहाँ नै यो खेलको विजय हुनुहुन्छ।
ला आठ भयो, आठ भयो, लास्ट अब।
उहाँहरूको पनि आउट भइसक्नुभयो एकजना, दुईजना रहनु भएको छ।
लड्नु भयो।
धक्का मार्न पाइने छैन, यहाँहरू मिलेर खेल्नु होला।
ला फर्स्ट।
उहाँको नाम के हो? रोजिना, रोजिना मगर, दिनपा 5 निवासी रोजिना मगर विजय हुनुभएको छ यस खेलमा।
रोजिना।
यहाँहरू सम्पूर्णलाई बधाई छ, धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अब हामी पुरस्कारतर्फ अगाडि बढाउन चाहन्छौँ। केही समय रहिदिनु होला है हजुर, केही समय।
ला
देउमे नगरपालिका वडा नम्बर 8का पुष्पा पिठाकोटा मगरले उहाँले हाँडी फुटाउन सफल हुनु भइसक्नु भएको छ।
आज यहाँ हामी मगर सङ्घको पिकनिक कार्यक्रम छ। कार्यक्रममा चाहिँ आज हाँडी फुटाउने काम भइरहेछ यहाँ। उहाँले चाहिँ हाँडी फुटाइ पनि सक्नु भएको छ।
महिलाको हाँडी फुटाउने कार्यक्रममा पुष्पा पिठाकोटा मगर विजय हुनुभएको छ।
एकदम रमाइलो भइरहेछ। खानपिनको कार्यक्रम हुँदैछ है गाइज, खानपिनको कार्यक्रम हुँदैछ। यता डान्स गर्ने ग्रुप, यता खाने ग्रुप, यता गाइने टोली। यहाँ रमाइलो हुँदो रहेछ।
बेलुन फुटाउने कार्यक्रममा विजयी रोजिना मगरज्यूलाई यो पुरस्कार हस्तान्तरण गरिदिनु धन्यवाद। हाम्रो प्रदेश सांसद सर्वप्रथम हामीले हाम्रो कौली